भने यस्तै कार्यक्रम गर्दाखेरि तपाईको कति लाखौं पैसा खर्च हुन्छ, तर मलाई लाग्छ आज जति पनि पालिकाहरू मर्चवारबाट पनि यहाँ आएको मैले देखेँ, सिद्धार्थ नगरपालिका, ओम सतिया, बुटोल उपमहानगरपालिका, देवदह, सैनामैना, तपाईको तिलोत्तमा नगरपालिका, त्यसपछि आएर शुद्धोदन, धेरै पालिकाका दिदीबहिनीहरू, त्यो पनि हामीले हेऱ्यौँ भने समावेशीको हिसाबले पनि महिलाभित्रको विविधता सबै हेर्ने हो भने, महिलाभित्रको विविधतालाई हेऱ्यो भने पनि महिलाहरू, एकल महिलाहरू, अपाङ्गता भएको क्षेत्रबाट, लैङ्गिक अल्पसंख्यक समुदायहरू देखि लिएर आमा समूहहरूको त यति धेरै उपस्थिति छ। म एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो अनुपम अभियान भनेको हजुरहरूले शब्दैबाट थाहा पाउनुहुन्छ, अनुपम, सुन्दर। यो आज हामीले जुन बुटोल उपमहानगरपालिकामा शान्ति र्याली है, दिदीबहिनीहरूले हेर्नु न कति सुन्दर, तिलोत्तमा नगरपालिकामा रहेको आमा समूहले आफै बाजा बजाएर संस्कृतिबाट झल्काएर, यहाँ कुनै ठुलो विरोध भन्दा पनि जे हामीसँग छ, जे हामीसँग सिप छ, जे हाम्रो संस्कृति छ, कम्तीमा बाजा बजाएर पनि नेतृत्वमा महिलालाई पुर्याउनुपर्छ। अर्थपूर्ण नेतृत्व नै महिलाको अहिलेको आवश्यकता हो, किनभने हामीले धेरै हेऱ्यौँ हैन, अहिलेसम्मको राजनीतिक रूपमा अगाडि बढेको हेऱ्यौँ, महिलालाई पछाडि पारेको हेऱ्यौँ, तर सक्षम महिलाहरू हुँदाहुँदै पनि किन अवसर नपाउने त भनेपछि अहिले यो अनुपम अभियानले राष्ट्रव्यापी रूपमा स्वयंसेवी अभियान यसरी यात्रै यात्रा, यो वर्ष यात्रै यात्रा गरेको छ। सुदूर पश्चिमदेखि पूर्व मेचीदेखि तपाईले हेर्नुहुन्छ, यो हामी खालि भौगोलिक विकटताको कुराले यहाँ त पहुँच छ। हेर्नुभयो भने हुम्ला, जुम्ला, कालीकोट, तपाईको पश्चिममा दिदीबहिनीहरू, दाजुभाइहरू उठेर यो यात्राहरू गरिरहेको देख्दा त वास्तवमै हामीले इतिहास पनि रच्नु पर्दो रहेछ। महिलाहरूलाई अगाडि बढाउनको लागि आफ्नो आवाज अगाडि लानु पर्दो रहेछ। र यो 2 दिन अगाडि मात्र हजुरहरूलाई थाहा छ, अहिले निर्वाचन आयोगले पनि अहिले केही कुराहरू सुधार गर्नको लागि 33% महिला प्रत्यक्षमा अब उठाउने भनेर मैले हैन, हामी त्यहाँ पनि साथीहरू पहल गरिराख्नु भएको छ। मैले पत्रिकामा हेरेँ र 33% मात्र होइन, 51% महिलाको जनसङ्ख्या हुँदै गर्दा किन 33% मात्र, 50% पनि महिलाले आँट गर्न सक्छन्, हो कि होइन दिदीबहिनीहरू? होइन, हो नि। अब अहिलेसम्मको राजनीति हेर्नुभयो भने संविधानले हामीलाई हक दिएको कुरा त तपाईको मेयर र उपमेयर मध्ये एकजना महिला, होइन, अध्यक्ष र उपाध्यक्ष मध्ये एकजना महिला, राष्ट्रपति र उपराष्ट्रपति मध्ये एकजना महिला, सभामुख र उपसभामुख मध्ये एकजना महिला भनेको हो नि। तर हाम्रो सांस्कृतिक, हाम्रो सोच, मानसिकता के भयो त? उप उप जति सबै महिला, यस्तो पनि काहीँ हुन्छ त? प्रमुख पदमा पनि महिलाले अबको 84मा दावेदार रूपमा अगाडि बढ्नेछन्। देश चलाउनका लागि घर चलाउने महिलाले, राम्रो घरका व्यवस्थापक महिलाले राष्ट्र पनि चलाउन सक्छन् भन्ने चाहिँ यो खास गरी अनुपम अभियानको उद्देश्य हो। त्यसकारणले विकासको कुलो पनि फर्काउने कुरा, भ्रष्टाचार न्यूनीकरणको कुरा, लैङ्गिक हिंसा न्यूनीकरणको कुरा तपाईहरूले अहिले भर्खरै समाचारमा देख्नु भएको छ नि। हाम्रै यही रूपन्देही जिल्लाको मेरो छिमेकी प्रकृति लम्साल दुई घर यता छ, हैन, उहाँले इन्डियाको उडिसामा पढ्दै गर्दाखेरि कसरी ज्यान गुमाउनु पर्यो भनेपछि त्यसलाई राज्यले कसरी सम्बोधन गर्यो त, त्यो पनि हामीले खबरदारी गरिराखेका छौँ विभिन्न फोरमबाट, विभिन्न माध्यमबाट, चाहे सञ्चारका आज साथीहरू पनि यहाँ हुनुहुन्छ। न्यायका लागि पनि जस्टिस, प्रकृतिलाई न्याय दिनुपर्छ भनेर पनि यो एउटा हामीले महिलाहरूले पनि, अरू साथीहरू, पुरुष साथीहरूले पनि उठाइराखेका छन्। त्यसकारणले यो अनुपम अभियान भनेको आवश्यकता अनुसार सम्बोधन गर्दै मुख्य के त 84मा महिला नै पहिला, हैन? प्रधानमन्त्री पनि हामी महिला देख्न चाहन्छौँ। अहिले पनि हेर्नु न, तपाईँको भारतमा पनि अहिले दिल्लीमा मुख्यमन्त्री के त महिला नै बन्यो नि त 2 दिन अगाडि, हैन? मुख्यमन्त्री पनि त महिलाले चलाउन सक्दो रहेछन् नि, तर हाम्रो राष्ट्रमा खै त किन विश्वास नगरेको? यो खालको जुन हामीले अभियान गरेका छौँ, यो एउटा सुन्नको लागि, हैन, र्याली बाजा बजाएर, नाचेर, खबरदारी, ध्यानाकर्षण, यो पहिलो हाम्रो चरण हो। त्यसपछि आउने वर्ष भनेको हामी योजना बनाएर कसरी हामी राजनीतिक दलहरूको पनि भारतीय सङ्गठनहरूसँग छलफल गर्ने, खबरदारी गर्ने, होइन? यस्तै यात्रा सबै हाम्रो रूपन्देहीको पालिकामा पनि आफै आफै गर्ने, छलफल गर्ने, त्यो गर्यो भने परिवर्तन सम्भव छ। छ कि छैन त? सम्भव छ, होइन? यो मैले सबै अनुरोध गर्न
अभिवादन टक्राउन चाहन्छु। सम्पूर्णमा म के भन्न चाहन्छु भने अब महिला उठ्यो है, अब महिला जाग्यो, बिउज्यो महिला, अब सबैले सम्मान अधिकार पाउनुपर्छ, हाम्रो पनि पुरुष सरह नै अधिकार हो भनेर अब महिलाहरू जागरुक भएका छन्। त्यसो हुँदा हाम्रो महिलाहरूले देश चलाउन सक्छन्, हाम्रो महिलाहरूले समाज चलाउन सक्छन्, जसरी एउटा घरको समाजको एउटा संरक्षण गर्न सक्छन् त्यसरी एउटा राष्ट्रको पनि संरक्षण गर्न सक्ने महिलाहरू हामी अगाडि आएका छौँ। अब 84मा महिलाहरूलाई नेतृत्वमा जानको लागि कसैले रोक्न सक्ने छैन। अब आफ्नो अधिकार लिनको लागि